अरू दललाई पनि मिलाएर राष्ट्रिय सरकार बनाउने भन्ने सम्बोधन आयो।
हजुर
त्यो राष्ट्रिय सरकार बनाएर चाहिँ अरू दललाई पनि सहमतिमा लिएर आएर संविधान संशोधनमा जाने हाम्रो उद्देश्य मात्रै भनिएको छ। काङ्ग्रेस र एमालेको चाहिँ यो समीकरण अमेरिका र बेलायती मोडलसँग मिल्न जान्छ। एमाले पुरानो भएर त्यस्तो भयो। अब जनताले विकल्प खोजिरहेको हो नि, विकल्प खोज्ने क्रममा रासोपालाई लिएर आए।
हजुर
यद्यपि रासोपा पार्टी चाँडै स्खलित भयो राजनीतिक रूपमा, हैन, उसले चाहिँ त्यो 21 सिटको सदुपयोग गर्न सकेन। अब अर्को पार्टी नखोले पनि पुरै समर्थन अहिले बालेन, उसको राजनीतिक दल त खुलिसकेका छैन, बालेनमाथि चाहिँ त्यति भरोसा बढेर गएको छ नि त।
हजुर छैन।
एमाले माओवादीको स्थिति हेर्दाखेरि र नयाँ पार्टीहरूको विकासक्रम हेर्दाखेरि मलाई लाग्छ नयाँ पार्टीहरू चाँडै आउनेवाला देखिँदैन, होइन।
हजुर
किन त्यो भनेको त नेपाली जनताको माग सम्बोधन गरेर आउनु पर्यो। अब रासोपा आएको, रासोपाको हालत यो भयो, रासोपा स्खलित भइसक्यो। अब एउटा भरोसा, भरोसा भन्दा नि अपेक्षा बालेनमाथि छ। अब बालेन कसरी आउँछन् अथवा उनलाई आउन दिन्छन् दिँदैनन्, राजनीतिमा त जे पनि हुन्छ क्या। त्यो चाहिँ तयारी के कस्तो छ भन्ने कुराले मापन गर्ने भयो, होइन। उनको एक त राष्ट्रिय राजनीतिको मुद्दा के हुने, होइन, एक किसिमको अहिले त बालेनले पनि गरेको स्टनै हो, उनलाई कानुनी अधिकार छ, त्यो कानुनी अधिकार प्रयोग गरेर उनले स्टनभन्दा अरू बाहेक के पनि गरेको होइन। किन राजनीतिक विचार र सिद्धान्त बालेनले अहिले बोक्नु परेको छैन, होइन। भोलि राजनीतिक दल भइसकेपछि राष्ट्रिय पार्टी हुन्छु भनिसकेपछि त विचार र सिद्धान्त चाहिएला नि त, होइन, राष्ट्रिय राजनीतिको मार्गचित्र त चाहिएला नि त। त्यस काङ्ग्रेस र एमाले नमिलेको थियो भने र यिनीहरूले अब जनताको माग सम्बोधन गरेर नजाने हो भने त बहुदलीय प्रतिस्पर्धामा त नयाँ पार्टीहरूले चाहिँ स्थान पाइ नै हाल्छन्। अब त्यो रोक्नको निमित्त चाहिँ यिनीहरूले संविधान संशोधनको हवाला दिएर अब अरू पार्टीहरू एकचोटि उदाउन नसकुन् भन्ने उद्देश्य नै राखेर होला 10% थ्रेसहोल्ड पुर्याउँछौँ भन्ने जस्ता कुराहरू पनि त गरिरहेको कारण आफ्नो विरासत जोगाइराख्नको लागि यिनीहरूले चाहिँ यो गठबन्धन गरे। पार्टीहरूको औचित्य जनताको नजरमा सिद्धिसकेको अवस्थामा उनीहरूले आफूलाई सधैँभरि चाहिँ शक्तिमान राख्नको निमित्त लिनुपर्ने रणनीतिहरू लिने भइ नै हाले।
हजुर
त्यसैको उपजको रूपमा चाहिँ पछिल्लो चरण संविधान संशोधन गर्ने एउटा बहाना बनाएर दुई ठुला पार्टीहरू चाहिँ एक भए, होइन।
हजुर।
यो चाहिँ यसको राजनीतिक सङ्केत भनेको पुराना पार्टीहरूमा माथि चाहिँ अब जनताको पूर्णतया अविश्वास भयो। अब त्यो जनताको अविश्वासलाई चाहिँ सधैँभरि जोगाउन नसक्ने स्थितिमा यो गठबन्धन बढाइसकेपछि केही समय त थामिने भयो भन्ने कुरासँग चाहिँ जोड्न सकिन्छ।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्ड सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
हजुर सर, आराम हुनुहुन्छ?
ठिक छु।
दुईटा ठुला पार्टी यो नेकपा एमाले र काङ्ग्रेस बीच चाहिँ जनतालाई शासन दिने हैन, संविधान संशोधन गर्ने जस्ता चाहिँ लिएर चाहिँ समीकरण भएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
स्वाभाविक हो, अब पुराना पार्टीहरूको औचित्य जनताको नजरमा सिद्धिसकेको अवस्थामा उनीहरूले आफूलाई सधैँभरि चाहिँ शक्तिमान राख्नको निमित्त लिनुपर्ने रणनीतिहरू लिने भइ नै हाले।
हजुर
त्यसैको उपजको रूपमा चाहिँ पछिल्लो चरण संविधान संशोधन गर्ने एउटा बहाना बनाएर दुई ठुला पार्टीहरू चाहिँ एक भए, होइन।
हजुर।
यो चाहिँ यसको राजनीतिक सङ्केत भनेको पुराना पार्टीहरूमा माथि चाहिँ अब जनताको पूर्णतया अविश्वास भयो। अब त्यो जनताको अविश्वासलाई चाहिँ सधैँभरि जोगाउन नसक्ने स्थितिमा यो गठबन्धन बढाइसकेपछि केही समय त थामिने भयो भन्ने कुरासँग चाहिँ जोड्न सकिन्छ।
अब पुराना पार्टी भन्ने कुरा गर्नुभयो, पार्टी पनि त पुरानै त हो नि होइन र?
त्यही काङ्ग्रेस एमाले पुरानो भएर त्यस्तो भयो। अब जनताले विकल्प खोजिरहेको हो नि, विकल्प खोज्ने क्रममा रासोपालाई लिएर आए।
हजुर
यद्यपि रासोपा पार्टी चाँडै स्खलित भयो राजनीतिक रूपमा, होइन, उसले चाहिँ त्यो 21 सिटको सदुपयोग गर्न सकेन। अब अर्को पार्टी नखोले पनि पुरै समर्थन अहिले बालेन, उसको राजनीतिक दल त खुलिसकेका छैन, बालेनमाथि चाहिँ त्यति भरोसा बढेर गएको छ नि त।
हजुर छैन। हजुर हजुर।
यो भनेको त राजनीतिक दलहरूको विकल्प नेपाली जनताले खोजिरहेको भन्ने प्रमाण हो, अहिलेको त त्यही नै हो नि। त्यसकारण अब यो पुराना पार्टीहरूले त नबुझ्ने कुरो भएन।
त्यसकारण यथास्थितिमा चाहिँ यदि काङ्ग्रेस र एमाले नमिलेको थियो भने र यिनीहरूले अब जनताको माग सम्बोधन गरेर नजाने हो भने त बहुदलीय प्रतिस्पर्धामा त नयाँ पार्टीहरूले चाहिँ स्थान पाइ नै हाल्छन्। अब त्यो रोक्नको निमित्त चाहिँ यिनीहरूले संविधान संशोधनको हवाला दिएर अब अरू पार्टीहरू एकचोटि उदाउन नसकुन् भन्ने उद्देश्य नै राखेर होला 10% थ्रेसहोल्ड पुर्याउँछौँ भन्ने जस्ता कुराहरू पनि त गरिरहेको कारण आफ्नो विरासत जोगाइराख्नको लागि यिनीहरूले चाहिँ यो गठबन्धन गरे।
अब जस्तो 10% थ्रेसहोल्डको कुरा, संविधान संशोधनको कुरा उठिरहेको छ होइन, त्यति सजिलो देखिन्छ त?
अब अहिलेलाई सजिलो भन्दा पनि नेपालको राजनीतिमा अब अलिकति शक्ति राष्ट्रहरूको सहयोग चाहिँ चाहिन्छ, उनीहरूलाई भरथेक यसो गर्दा हुन्छ यसो गर्दा हुन्छ भनेर उनीहरूले जुन सुझाव सल्लाह दिन्छन् त्यो चाहिँ चाहिन्छ। त्यस अवस्थामा अब काङ्ग्रेस र एमालेको गठबन्धनले त अहिले नै 2/3 पाइसकेको छ होइन त। यस आधारमा भन्न सकियो साँच्चै सहमति यिनीहरूले गरे भने अब साना पार्टीहरू यो 10% थ्रेसहोल्डको बारेमा त काङ्ग्रेस र एमाले बाहेक अरू कोही पनि सहमत हुने जस्तो देखिया छैन अहिलेसम्म होइन, उनीहरूले चाहिँ विरोधै गरिरहेका छन्। तैपनि अब यो 2/3 निकट भएको हुनाले अब साना पार्टीहरू त सधैँभरि चाहिँ त्यो नेतृत्वमा रहिरहने एउटा पार्ट हो, यिनीहरू राष्ट्रिय पार्टी हुन नसकेकाहरू देखिन्छन् नि।
अब 3% राख्दा त कतिलाई गाह्रो भइरहेको स्थिति छ होइन?
यो नेकपा यसलाई नै गाह्रो भयो नि होइन।
अनि हो
त्यसकारण ती साना पार्टीहरूले पनि अब काङ्ग्रेस र एमालेको निर्णय मान्न सक्छन्। यो राजनीतिक रूपमा अब कसरी फकाउँछन् यी ठुला दलहरूले त्यसमा भर पर्छ। 2/3 निकट अहिले तथ्यगत आधारमा हेर्दा 2/3 यिनीहरू भएको हुनाले चेन्ज गर्न सक्छन् भन्ने कुरा हो।
हजुर। जस्तो थ्रेसहोल्डकै कुरा गर्दाखेरि जस्तो दलहरूले दुःख दिएको स्थितिमा भनौँ न, थोरै सिटले पनि मलाई अब जस्तो गृहमन्त्री चाहियो, अर्थमन्त्री चाहियो भनेर बार्गेनिङ गरिरहेको कुराहरूलाई होइन, अब त्यसले गर्दा नै टोल बढाएर तिनीहरूलाई चाहिँ तलबाट काटिदिने, माथि आउने मौका नदिने भन्ने कुरो होला। तर यो प्रजातान्त्रिक प्रणालीमा जसरी बाइकट गर्ने खालको जस्तो कुरा आयो नि त होइन, यो मिल्छ र?
होइन। अब राजनीतिमा मिल्छ मिल्दैन भन्दा पनि हामीले एकपल्ट 2048लाई फर्केर हेरौँ। त्यो बेलाका मेजर पार्टी भनेको त एमाले र काङ्ग्रेसै थिए नि। त्यसकै परिणाम 2048 सालको चुनावी मत परिणाम र त्यो बेलामा गणेशमान सिंह र मदन भण्डारीको छलफल अनुसार भनेको काङ्ग्रेस र एमालेको छलफल अनुसार पनि अहिलेको जस्तै हामी चाहिँ यो राष्ट्रलाई निकास दिने गरी सत्ता सञ्चालनमा जाउँ र सहकार्य गर्नुपर्छ। काङ्ग्रेस र एमाले चाहिँ जुधेर हुन्न, चुनाव लड्दा पनि सहकार्य गरेर लडौँ, मूल नेतृत्वहरू चाहिँ एकै ठाउँमा नजुध्ने गरी लडौँ भन्ने सम्मको कुराकानी भएको कुरा मदन भण्डारीको चाहिँ त्यो दस्तावेजमा पनि पाइयो होइन। उहाँका त्यो लेखहरू हेर्दाखेरि विशेष गरी चाहिँ हाम्रो यो के शार्दुल उहाँले पनि लेख्नु भएको छ, प्रदीप नेपालको कुरा सुन्दा पनि त्यही छ, त्यो बेलाका नेतृत्वहरूको कुरा सुन्दा पनि त्यही छ। यद्यपि किन भएन त भन्दा उल्टो स्पष्ट बहुमतको नेपाली काङ्ग्रेसको सरकारले जो 48मा आफूलाई लिड गरेको थियो त्यो 51 सालमा चाहिँ नष्ट भयो होइन।
हो, 74 हजुर।
36 र 74 भनेर नि छुट्यो, त्यो चाहिँ 51 सालमा मध्यावधिमा गयो।
हो
त्यो त स्पष्ट नेपाली काङ्ग्रेसको त बहुमत थियो नि त, त्यहाँ त समानुपातिक निर्वाचन प्रणाली पनि थिएन।
हो,
अब अहिले आएर ठ्याक्कै त्यही समयको जस्तो यदि गणेशमान सिंह र मदन भण्डारी त्यो बेलामा छलफल गरेको जस्तै अहिले काङ्ग्रेस र एमाले सहमति गरेको हो भने के विषयमा सहमति गरेको त? त्यो कुरा त नेपाली जनतालाई प्रश्न राख्न सक्नुपर्छ उनीहरूले होइन।
त्यो त आएकै छैन।
यो मूल विषय त यो छ।
हो
अब प्रधानमन्त्रीले चाहिँ संसदमा सम्बोधन गर्नुभए अनुसार अरू दललाई पनि मिलाएर राष्ट्रिय सरकार बनाउने भन्ने सम्बोधन आयो।
हजुर।
त्यो राष्ट्रिय सरकार बनाएर चाहिँ अरू दललाई पनि सहमतिमा लिएर आएर संविधान संशोधनमा जाने हाम्रो उद्देश्य मात्रै भन्ने छ। अब यसले के जनायो त भन्दा यो दुई दलको यदि आन्तरिक राजनीतिमा मात्रै उहाँहरूको खेल होइन भने काङ्ग्रेस र एमालेको चाहिँ यो समीकरण अमेरिका र बेलायती मोडलसँग मिल्न जान्छ।
अब जस्तो दुईवटा पार्टी राख्ने भनेपछि त होइन कि?
होइन, दुई पार्टी भने काङ्ग्रेस र एमाले मात्र अब निर्णायक मतमा लिएर जाने भयो, यिनीहरूले मात्र सबै सर्वे सर्वा गर्ने भए।
हो
मानव 84मा काङ्ग्रेस र एमालेलाई मिलेर चाहिँ चुनाव लडे अरे, अथवा यसै गरी चाहिँ काङ्ग्रेस र एमाले मात्रै चुनाव जिते भने पनि त यिनीहरूभन्दा बाहिर त अरू जान सक्ने कुरा भएन। अब या त उठ्नु पर्यो विद्रोह, होइन?
हो
त्यो बेलामा अब अरू पार्टीहरू, अब साना पार्टीहरू कसरी विकास हुन्छन् भन्दा हामीले अहिलेसम्म हेरेको अनुसार त कुनै पनि साना पार्टीहरूको अस्तित्व देखिँदैन। एउटा क्षेत्रीय पार्टीहरू, यो नागरिक उन्मुक्ति पार्टीहरू यसो हेर्दाखेरि अब जनमत पार्टीलाई हेर्दाखेरि पनि होइन, लोसपाहरू एकपल्ट उदाए फेरि सिद्धिए, अरू विभिन्न तमलोपादेखि क्षेत्रीय तराईका क्षेत्रीय पार्टीहरू सबै आफ्नै अस्तित्व नभएको जस्तो के, त्यसकारण नै उनीहरूको नाम चाहिँ क्षेत्रीय पार्टी रहन गयो नि। भनेपछि मूल पार्टी भनेको त काङ्ग्रेस एमाले माओवादी हो। त्यसकारण काङ्ग्रेस एमाले माओवादीको स्थिति हेर्दाखेरि र नयाँ पार्टीहरूको विकासक्रम हेर्दाखेरि मलाई लाग्छ नयाँ पार्टीहरू चाँडै आउनेवाला देखिँदैन, होइन?
हजुर।
किन त्यो भनेको त नेपाली जनताको माग सम्बोधन गरेर आउनु पर्यो। अब रासोपा आएको, रासोपाको हालत यो भयो, रासोपा स्खलित भइसक्यो। अब एउटा भरोसा, भरोसा भन्दा नि अपेक्षा बालेनमाथि छ। अब बालेन कसरी आउँछन् अथवा उनलाई आउन दिन्छन् दिँदैन, राजनीतिमा त जे पनि हुन्छ क्या। अब अहिलेको स्थिति हेर्दा बालेनलाई पनि रोक्न खोजेको जस्तो देखिन्छ।
अब केपी ओलीले त्यो धरारामा पनि अब भाग खोजिरहेको यो मेरो हो भन्ने जस्तो कुरा गरेको होइन, साना साना कुराहरूमा पनि आफ्ना कार्यकर्ताहरू लगाएर खुट्टा टाङ अडाइरहेको स्थिति छ।
त्यही त यसमा चाहिँ अब बालेनको चाहिँ तयारी के कस्तो छ भन्ने कुराले मापन गर्ने भयो, होइन? उनको एक त राष्ट्रिय राजनीतिको मुद्दा के हुने, होइन? एक किसिमको अहिले त बालेनले पनि गरेको स्टनै हो, उनलाई कानुनी अधिकार छ, त्यो कानुनी अधिकार प्रयोग गरेर उनले स्टनभन्दा अरू बाहेक के पनि गरेको होइन। किन राजनीतिक विचार र सिद्धान्त बालेनले अहिले बोक्नु परेको छैन, होइन? भोलि राजनीतिक दल भइसकेपछि राष्ट्रिय पार्टी हुन्छु भनिसकेपछि त विचार र सिद्धान्त चाहिएला नि त, होइन? राष्ट्रिय राजनीतिको मार्गचित्र त चाहिएला नि त। त्यसकारण यो बालेनको अब उनलाई चाहिँ एउटा शङ्काको सुविधा छोडौँ, बालेनले गर्लान्। त्यसकारण यो नयाँ पार्टी पनि नआउने स्थितिमा काङ्ग्रेस एमालेलाई चाहिँ पश्चिमा मुलुकहरूले प्रयोग गर्न खोजेको अर्थमा चाहिँ अहिले बुझ्न सकिन्छ। उनीहरूले आन्तरिक रूपमा नेपालको राजनीतिलाई चाहिँ भित्री उनीहरूको नियत गलत छ, नेपालभित्रै म जे गर्छु नेपालभित्रै नेपाली जनताकै साथ र समर्थन लिएर गर्छु भन्ने यदि योजना यो काङ्ग्रेस र एमाले नबनाइकन विदेशीहरूको लागि चाहिँ गरेको भने यो विदेशी मोडलमा जान खोजेको भन्ने कुरा बुझिन्छ।
हजुर।
टेलिभिजनलाई हार्दिक धन्यवाद।
हस्।